आजको यो कन्भर्सेसन चाहिँ म्युजिकल हुन्छ।
हजुर,
नेपाल आइडलको जर्नी, तपाईँको म्युजिकको जर्नी को बारेमा हामी प्रायः कुरा गर्छौँ। सुरु गरौँ?
हुन्छ दाइ।
ओके। सङ्गीतमै हुनुहुन्छ, सङ्गीतमै अगाडि बढ्दै हुनुहुन्छ, सङ्गीतमै लाग्नु भएको छ होइन?
हजुर,
कस्तो अर्थ राख्छ तपाईँको जिन्दगीमा चाहिँ सङ्गीतले? के अर्थ राख्छ तपाईँको जिन्दगीमा?
सङ्गीत भनेको चाहिँ मेरो लागि चाहिँ एउटा जीवन जस्तो हो। यसमै अब बच्चैबाट सुनेर बाँचिरहेको जस्तै, जस सुनेर नै मनपर्ने होइन, एकदमै मनपर्ने, अनि अब त्यही कुरामा चाहिँ बाँचिरहेको छु है। अब जस सङ्गीत भनेको चाहिँ जस कसैले पनि डिस्क्राइब गर्न सक्दैन के हो भनेर, तर सबलाई चाहिएको नै सङ्गीत नै हो।
आइडलमा आएपछि धेरै गीतहरू, अडिसनदेखि नै धेरै गीतहरू गाइसक्नु भएको छ। सो तर कति राम्रा हुन्छन्, कति नराम्रा हुन्छन्, कति उत्कृष्ट लाग्छन्, कति वर्स्ट लाग्छन् होइन? तपाईँको कुनै यस्तो गीत पर्फर्मेन्स छ जुन चाहिँ तपाईँलाई आफ्नो बेस्ट लागेको छ अथवा तपाईँको उत्कृष्ट प्रस्तुति?
मलाई चाहिँ जस आफ्नो बेस्ट दिएको चाहिँ अलपत्र भन्ने गीतमा छ, त्यसमा चाहिँ जस आफूलाई एक्सप्रेस गर्न पाएँ, त्यो चाहिँ एकदम राम्रो लागेको थियो मलाई अहिलेसम्मकोमा चाहिँ।
कुन कुन राउन्डमा गाउनुभएको थियो?
त्यो समथिङ गाला राउन्डकै राउन्डमा चलिरहेको थियो।
ए, त्यो चाहिँ बेस्ट लाग्छ।
हजुर, मलाई मेरो लागि चाहिँ बेस्ट लाग्छ।
ओके, सबैभन्दा वर्स्ट अथवा सबैभन्दा खत्तम लागेको, आफूलाई मनै नपरेको, ओहो यो त मैले के गाएँ, यो त बर्बाद भयो भने जस्तो
हजुर। म
कुनै एउटा गीत छ त्यस्तो?
यस्तो छ, गीत चाहिँ अब गाइयो, आफूले बेस्ट दिने नै हो होइन, तर एकचोटि अब हाम्रो जजेसहरूको राउन्डमा चाहिँ मैले लैजाचरी गाएको थिएँ, त्यसमा चाहिँ अलिकति लिरिक्स मिस्टेक हुँदा चाहिँ, किनभने अब हाम्रो रेस्पेक्टेड सर नियो सरको गीत थियो र अनि त्यो गीत निभाउन नसक्दा चाहिँ अलिकति मनमा चाहिँ अलिकति त्यो के अरे एकदम दुःख लागिरहेको थियो, त्यो भएर आँसु पनि झऱ्यो स्टेजमा है। अनि त्यही नै हो सबभन्दा जस गर्न खोजेको कुरा चाहिँ भएन, त्यो चाहिँ अलिकति स्याड फिलिङ्स भएको थियो। अरू त ठिकै।
अरू ठिकै थियो।
हजुर।
कति परिवर्तन पाउनु भएको छ नेपाल आइडल आउनुभन्दा अगाडिको मानव र अहिलेको मानवमा?
नेपाल आइडल पहिला चाहिँ जस नर्मल लाइफ थियो सबैको जस्तै है, अनि त्यसपछि जब नेपाल आइडल आयो डिसिप्लिनधरि सिकियो, सङ्गीत सिक्दैछु होइन, हरेक कुराहरू सिक्दैछु, जस अझै सिक्ने क्रम हुन्छ। यहाँको चाहिँ एउटा बेस्ट कुरा के बुझिन्छ भने मान्छे चाहिँ कसरी बन्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँछ नेपाल आइडलले। त्यो चाहिँ बेस्ट, नेपाल आइडलको चाहिँ बेस्ट लाग्छ त्यो कुरा चाहिँ।
मान्छे कसरी बन्नुपर्छ भन्ने सिकाउँछ।
हजुर, सिङ्गर मात्रै होइन, मान्छे पनि कसरी बन्नुपर्छ भनेर चाहिँ सिकाउनुहुन्छ यहाँ।
ए, त्यो चिजहरू सिकिरहनु भएको छ तपाईँले।
त्यो पनि सिकिराखेको छु र सिङ्गिङ त्यससहित सिङ्गिङ पनि सिकिरहेको छु।
यो केही फरक चाहिँ भएको छ कि छैन? सिक्नु त भएको छ, तर आफूमा केही फरक भयो जस्तो, ओहो म अलि के भन्छ, पहिला यस्तो थिएँ अहिले यस्तो छु भन्ने, अथवा कन्फिडेन्टका कुराहरूदेखि लिएर सिङ्गिङका कुराहरूमा केही फरक पाउनु भएको छ आफूमा?
फरक त अफकोर्स पाइन्छ, किनभने 3 मन्थ्स हामी बसेको नि यहाँ 3 मन्थ्स हुन थालिसक्यो र यहाँ एभ्री डे ट्रेनिङ हुन्छ। हाम्रो मिन गुरु सरले चाहिँ हामीलाई यहाँ सिकाउनुहुन्छ। उहाँ जस मैले अहिलेसँग क्लासेसहरू नि गरियो, गुरुहरू हुनुहुन्थ्यो, तर क्लासिकल क्लासेस चाहिँ मैले अहिलेसँग त्यो राम्रोसँग प्रपर वेमा चाहिँ गरेको थिएन। अनि यहाँ गुरु हाम्रो मिन गुरुङ सरले चाहिँ डिसिप्लिनबाट भोकलबाट हरेक कुरा पर्फेक्टली सिकाउनुहुन्छ। जस त्यो कुरामा चाहिँ म एकदम लक्की फिल गर्छु त्यो कुरामा चाहिँ।
ओके, फिनालेमा प्रवेश पाउनु भएको छ, फिनालेमा पुग्नु भएको छ, तपाईँ कस्तो महसुस भइरहेछ? सोच्नु भएको थियो कि थिएन म फिनालेमा पुग्छु भनेर, अथवा यति अगाडिसम्म आइपुग्छु भन्ने सोच्नु भएको थियो कि थिएन होइन? अनि यो प्रश्न यो पनि हो कि फिनालेमा पुग्दाखेरि चाहिँ कति कति खुसी हुनुहुन्छ अथवा कति अझै डर लागिरहेछ, के भइरहेछ?
यस्तो हुन्छ, अब सुरुमा आउँदा चाहिँ नेपाल आइडल आउँछु मैले म्युजिकै छोड्न लागेको थिएँ सुरुमा फर्स्टमा, किनभने मेरो भोकल कर्डमा इन्जुरी भएको थियो। पहिला एभ्री डे सोहरू गर्थेँ, त्यो धेरै गीत गाएर चाहिँ प्रब्लम आइरहेको थियो, अनि छोड्छु भनेर बसेको थिएँ। अनि विदेशको लागि टक्क कन्सल्टेन्सीहरू बुझ्न आएको थिएँ काठमाडौँमा, अनि ट्याक्क नेपाल आइडल आयो, अनि साथीले चाहिँ ल जाऊँ न त भन्यो है, अनि ल let's try नि त होइन, आफ्नो let's experiment भन्यो है। अनि त्यसपछि गएको, जस अडिसन सिलेक्ट भयो अनि यहाँसँग पुग्छु भनेर त कहिले पनि सोचिनँ, किनभने जस हरेक राउन्ड कटाउनुभन्दा अगाडि मैले के सोच्थेँ भने जेसुकै होस् रिजल्ट चाहिँ आफ्नो बेस्ट दिनुपर्छ भनेर चाहिँ सधैँ सोच्थेँ। अनि आफ्नो एक्सपेरिमेन्ट गर्ने ठाउँ हो, कतिपय बिग्रिन्छ पनि, कतिपय अब राम्रो हुन्छ पनि है। जे होस् धेरै कुरा सिक्न पाइएछ यहाँसँग पुग्दाखेरि चाहिँ। अनि फाइनलमा एक्सपेक्ट चाहिँ गरेको थिएन, जस अब यहाँसँग पुग्यो, त्यही नै ठुलो कुरा लाग्छ मलाई।
ओके, हुन त जिन्दगीमा धेरै गायक गायिकालाई सुनिसक्नुभयो होला, धेरैजनाको गीत गाइसक्नुभयो होला, तर यस्तो गायक अथवा गायिका कोही हुनुहुन्छ जो चाहिँ तपाईँको आइडल हो, जो जस्तो चाहिँ तपाईँलाई बन्न मन छ, अथवा यहाँ भनौँ जसलाई सुनेर चाहिँ म सिङ्गर बन्छु है भन्ने सोच आएको थियो?
धेरैजना आर्टिस्ट हुनुहुन्छ त्यस्तो चाहिँ है, किनभने एउटा म्युजिक सुन्दाखेरि एउटा इन्फ्लुएन्सर हुनुहुन्छ, अर्को सुन्दा अर्को मनपर्छ, हरेकजनाको फरक तरिकाको छ। नेपालमा सायद नेपालमा चाहिँ के लाग्छ भने हाम्रो लोकगीतबाट, पप गीतबाट, रक गीतबाट र आधुनिक क्लासिकल गीतबाट सबै गीतमा एउटा आफ्नोपन छ। त्यो सबै गीत सुन्न मनपर्छ मलाई। जस यो कुरामा चाहिँ म छुटाउन सक्दिनँ, सबै आर्टिस्ट नै एकदम they are beautiful on their own way होइन, एकदम मनपर्छ।
मनपर्छ?
हजुर, सबैभन्दा मनपर्ने आफै
सबैभन्दा मनपर्ने कोही हुनुहुन्छ? सबैभन्दा माथि भने जस्तो
सबैभन्दा माथि चाहिँ मलाई एकदम मनपर्ने भनेको फतेमान राज भण्डारी सिङ्गर हुनुहुन्छ। उहाँ चाहिँ एकदम उहाँको जस एकदम फिल, उहाँलाई हेरेर सुन्न चाहिँ एकदम मजा लाग्छ। अनि त्यसपछि अब हाम्रो एडविन प्रधान दाईबाट चाहिँ मैले गीत सिकेँ एज ब्यान्ड, अनि कालीप्रसाद सरहरूको गीतहरू जे सोहरूमा गाउँदाखेरि उहाँहरूबाट सिकियो, धेरै कुराहरू चाहिँ त्यताबाट सिकियो। र अनि अहिलेको जेनेरेसनको म्युजिकहरू पनि एकदमै मनपर्छ। त्यो म्युजिकहरूमा नि त्यो म्युजिकको आर्टिस्टहरू पनि म्याक्सिमम् सबैजना मनपर्छ, त्यस्तो यो त्यो भन्ने नै छैन। जस एभ्री आर्टिस्ट एकदम दामी, एकदम दामी हुनुहुन्छ, सबैको बिग फ्यान।
छैन? सबैको बिग फ्यान। ओके, फिनालेमा त पुग्नुभयो, जित्छु जस्तो चाहिँ लागेको छ कि छैन? भित्रबाट एउटा कन्फिडेन्ट हुँदै बिल्ड हुँदै जान्छ अरे, अथवा कहीँबाट कतैबाट देखिन्छ अरे, अथवा आफूलाई भित्रैबाट फिल हुन्छ अरे कि म जित्छु होला अथवा जित्दिनँ होला, के लागिरहेछ तपाईँलाई?
यस्तो छ, जित र हारको कुरामा चाहिँ मैले अझै पनि सोचेको छैन, लिटरली ढाँटेको होइन है। अब जस अब अहिले पनि सोचेको छैन, तर रिजल्ट जे भयो भने I will be happy forever होइन। किनभने यहाँसँग पुग्नु नि यत्रो धेरै कुरा सिक्न पाउनु भनेको त यो लाइफको one of the best moments पनि हो नेपाल आइडल। किनभने यहाँसँग यत्रो कुरा सिक्नु भनेको त यो धेरै ठुलो कुरा हो, किनकि लाग्ला अब एभ्री एपिसोड आउँछ, तर यहाँभित्र बस्दाखेरि चाहिँ हरेक कुरा सिक्न पाइन्छ। एकदम बबाल लाग्छ मलाई त्यो कुरा चाहिँ, जस बबाल।
बब्बाल। ओके, आइडलमा आएर धेरै समय बिताइसक्नुभयो, यति धेरै साथीभाइहरू बने, धेरै सम्बन्धहरू गाँसिए, धेरै पलहरू बनाएका छन्, धेरै मलाई लाग्छ बिर्सनै नसक्ने धेरै चिजहरू छन् होला। तर कुनै एउटा यस्तो पल छ अथवा यस्तो क्षण छ जसलाई चाहिँ जिन्दगीभरि मानवले बिर्सिँदैन होला?
त्यो पल चाहिँ अस्ति भर्खरैको थियो है, किनभने अब हामी सबैजना घुम्न गएको थियौँ, पिकनिक गएको थियौँ, हाम्रो क्यामेराको टिम सञ्जय दाई, अनि त्यसपछि हाम्रो के अरे सुजन दाई, सरी है यो सरी सुजन दाई, अनि हाम्रो फेरि हाम्रो स्पेसल मान्छे नै हुनुहुन्छ यहाँभित्र, डिआई सर सुभाष थापा, उहाँ चाहिँ सुभाष थापा हुनुहुन्छ। र अनि हाम्रो गुरु सबैजना सँगै भएर र अनि सबै कन्टेस्टेन्ट र अनि क्यामेरा टिम है सबैजना जाँदाखेरि चाहिँ कस्तो फिल भयो भने, अनि हामी नेचरमा गएको थियौँ, खै ठाउँको नाम चाहिँ थाहा छैन मलाई है जस, तर यस्तो नेचर थियो र अनि त्यो मुमेन्टमा सबैजना ह्याप्पी देख्दा चाहिँ त्यो सबभन्दा सबै ह्याप्पी भएको मुमेन्ट चाहिँ मलाई सबभन्दा ह्याप्पी फिल भयो।
अब नेपाल आइडल त सकिन्छ, धेरै साथीभाइहरू छुटे, धेरै जनालाई बिदा गरिसक्नुभयो, धेरै चिजहरू भइसक्यो होइन? यो यात्रा चलि नै रहन्छ। अब फिनाले आएपछि फिनालेबाट चाहिँ झन् यात्रा नै सकिन्छ, सबै चिजहरू नै एन्ड हुन्छ, अब आफ्नोतिर लागिन्छ होइन? के लाग्छ नेपाल आइडल पछिको जीवन चाहिँ कसरी अगाडि बढ्छ होला?
सायद नेपाल आइडल चाहिँ यस्तो ठाउँ हो कि जहाँ चाहिँ एभ्री जनर अफ म्युजिक हुन्छ नि, यति लिटरली बब्बाल रेस्पेक्ट पाउँछ कि जस हरेक जनर त्यो अहिले भर्खरै भर्खरै सिक्दै गरेको म्युजिकलाई होस् या एकदम साधना बसेर गरेको म्युजिक होस्, नेपाल आइडल चाहिँ यस्तो राम्रो प्लेटफर्म हो कि जहाँ चाहिँ हरेक मान्छेले चान्स पाउँछ है, जसले पनि चान्स पाउँछ। आफूले बेस्ट दिनु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, जसले बढी मिहिनेत गर्यो त्यो अगाडि पुग्ने नै हो होइन। अनि एकदम चान्स पाउँछ। र के सोध्नु हो क्वेसनै बिर्सेँ मैले भन्दा भन्दा।
नेपाल आइडल पछिको जीवन चाहिँ कस्तो हुन्छ होला अथवा कसरी अगाडि बढ्छ होला, केही प्लान योजना?
नेपाल आइडल पछिको जीवन चाहिँ म के भन्न चाहन्छु भने नेपाल आइडल जब म नेपाल आइडल हुने बेलासँग चाहिँ मैले धेरै कुरा सिक्न पाएँ। र अनि यो ठाउँ चाहिँ कस्तो हो भने यहाँ एभ्री मान्छेले चान्स पाउँछ है, जसलाई म्युजिकप्रति इन्ट्रेस्ट छ है, किनकि ऊ भर्खरै सिक्दै गरेको होस् या 10 वर्ष 15 वर्ष साधना गरेको मान्छे सबले अपर्च्युनिटी पाउँछ र सबले इक्वल्ली रेस्पेक्ट पाउँछ है, म्युजिकल्ली, डिसिप्लिनले होइन, सबै कुराले एकदम रेस्पेक्ट पाउँछ। र अनि जब अनि यहाँ आएपछि चाहिँ तपाईँहरूले चाहिँ लाइफलाई चाहिँ कसरी चल्नुपर्छ र कसरी फास्ट चल्नुपर्छ as a singing, as a life होइन, त्यो कुराहरू सबै कुरा सिकेर चाहिँ पछि चाहिँ नेपाल आइडलबाट जो पनि निस्किनुहुन्छ उहाँले राम्रै गर्नुहुन्छ पनि लाग्छ। अनि नेपाल आइडल चाहिँ एउटा खतरा इन्फ्लुएन्स हुन्छ कि जीवनमा अघि बढ्नको लागि चाहिँ कि हो, त्यो सहज हुन्छ, एकदम सहज हुन्छ, एकदम राम्रो।
भनेको सहज हुन्छ। ओके, अबको 5 वर्षपछि मानवले आफूलाई कहाँ देखेको छ?
अबको 5 वर्षपछि भन्दा नि अबको भोलिपल्ट चाहिँ मैले के देखिरहेको छु भने सधैँ एउटा कुरा चाहिँ लर्न गरौँ भन्ने कुरा चाहिँ देखिरहेको छु। भोलिपल्टको देख्छु भने त 5 वर्षमा चाहिँ जस एभ्री डे एउटा कुरा लर्न गर्न पाएँ भने चाहिँ जस धेरै कुरा सिकिन्छ 5 वर्षभित्रसँग चाहिँ। मैले चाहिँ त्यहाँसँग मात्रै देखिरहेको छु, हरेक कुरा सिक्नु नै छ मलाई।
ए ओके, जजहरूले एकदम धेरै माया गर्नुहुन्छ आफ्नो कन्टेस्टेन्टहरूलाई, आफ्नो बच्चाहरू जस्तै नै ट्रिट गरिरहनु भएको हुन्छ। एकदम धेरै फरक फरक जनरको गाउने सिङ्गरहरू पाएर पनि उहाँहरू खुसी हुनुहुन्छ। आफूले गरेको सेलेक्सन चाहिँ राम्रो भयो है भन्ने चिजमा पनि यसपालि सायद जजहरू अलि बढी खुसी हुनुहुन्छ सदाको भन्दा। तपाईँहरूलाई त अति नै माया गर्नुहुन्छ, तपाईँहरूको बारेमा धेरै नै बोलिसक्नु भएको छ। अब केही शब्द चाहिँ जजहरूको बारेमा खर्चिनुपर्छ कि जस्तो छ। सो एक एकजनाको बारेमा सुरुमा चाहिँ कालीप्रसाद बास्कोटा,
यो मुमेन्टको लागि यो मुमेन्ट चाहिँ म कतिखेर भन्न पाउँछु भनेर कुरेर बसिरहेको थिएँ है। अनि जे होस् अब काली सर, अब जे होस् उहाँलाई त मैले चाहिँ यति रेस्पेक्ट गर्छु कि अर्कै तरिकाले सोध्छु, भगवान् स्वरूप सोध्छु मैले। किन भन्दाखेरि चाहिँ उहाँको म्युजिक यस्तो छ कि नमन पर्ने कोही पनि हुनुहुन्न होला सायद। र म्युजिक बाहेक एज अ ह्युमन चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा पनि छ। एभ्री विक कन्टेस्टेन्ट होस् या जस अलिकति अपग्रेड कन्टेस्टेन्ट हो, उहाँले सबैलाई इक्वली ट्रिट गर्नुहुन्छ, उहाँले इच एन्ड एभ्री वानलाई सपोर्ट गर्नुहुन्छ, एकदम तैँले गर्न सक्छस् है, तैँले गर्न सक्छस् है भन्ने टाइपले चाहिँ गर्नुहुन्छ। र अनि त्यसपछि उहाँको त म जस डाई हार्ड फ्यानै हो, एकदम die hard fan, big fan भन्दा पनि die hard fan.
big fan होइन डाया? Okay, Indira Joshi,
आमामा, उहाँ म्याम त Indira म्यामको त्यो पोजिटिभिटी अनि पोजिटिभिटी सबै कुराहरू, ब्युटी, अब उहाँ ब्रेन विथ अ ब्युटी भन्छ होइन म चाहिँ उहाँ म्यामलाई चाहिँ, किनभने उहाँले भनेको हरेक कमेन्ट्सहरूमा पनि पोजिटिभिटी हुन्छ र अनि त्यो कुराहरू मिल्न पनि जान्छ।
Indira ma'am.
र अनि उहाँले गर्नुभएको सपोर्ट चाहिँ एकदम म थ्याङ्कफुल छु, एकदम thank you भन्न चाहन्छु र त्यही नै हो।
Okay, New Bajracharya हुनुहुन्छ अब बाँकी
ओहो, उहाँ चाहिँ अब म पहिला नेपाल आइडल हेर्ने बेला चाहिँ एकदमै डर लाग्यो, हेर्ने बेला मोबाइलमा हेर्ने बेला डर लाग्थ्यो है नियो सरसँग।
न्यु सरसँग।
तर म जब अडिसनमा आएँ त्यो होइन रहेछ के, उहाँ जस्तो भावुक मान्छे र उहाँ जस्तो कमलो मन भएको मान्छे चाहिँ कमै हुँदो रहेछ संसारमा। अनि उहाँले मलाई यो घडी पनि गिफ्ट दिनुभएको छ। यो घडी चाहिँ मेरो लागि चाहिँ जस लाइफ टाइम नै एउटा यति मूल्यवान हुन्छ कि त्यो एक्सप्रेसै गर्न सक्दिनँ। र उहाँले यो घडी चाहिँ तेरो म्युजिकल करियरको लागि चाहिँ दिनुभएको हो र एकदम त्यो कुरामा एकदम उहाँको त्यो दयालुपन, उहाँको त्यो सपोर्ट, एकदमै मनपर्छ तिनटै जजहरू। नेपाल आइडलको जज भनेको चाहिँ literally they are like a god, no one हुन्छ नि त्यो। I can't express the feelings behind me होइन, हुन्छ नि त। म उहाँहरूलाई चाहिँ म कोही पनि होइन कमेन्ट गर्न सक्ने, उहाँहरू धेरै महान हुनुहुन्छ एकदमै।